तपाईँहरूको यात्रा शुभ रहोस्। आज ब्याक भइहाल्ने?
हुन्छ, शुभ यात्रा दाइ। हजुर, आज ब्याक हुने दाइ।
बाटोमा बस्छ होला।
कति बजे फर्किनुहुन्छ?
लगभग अब बोट आउन थालेपछि निस्किन्छ दाइ।
अब फर्किने हो लगभग। अब
ए ओके, घुम्नुहुन्छ होला नि बोटमा है।
हजुर, एकछिन।
ल राराको पानी ल्याइदिरहेछ है।
कसरी हामी गएपछि डाँडा कति सकिन्छ, कति पर्खिन्छ।
हो र? ल यसको गहिरा चाहिँ 167 मिटर। राम्रो भयो।
ए लाली,
ए लाली तिम्रो ल लाग्यो है। हेलो
त्यहाँदेखि भित्र कर कार्यालयतिर जाँदाखेरि 150-200।
साह्रो भोक लागिरहेछ।
ए धरान उच्चको साइन्स ब्लक है, त्यो कर कार्यालयतिर
ल ल भएको छ भयो। के भने ग्राहकलाई
ल हजुरलाई नमस्कार छ यार, रारा आइदिनु भएकोमा। अब के भनौँ त, फेरि पनि कोही आउने मान्छे भए नि पठाउनु होला, फेरि हजुर पनि आउनु होला।
खतरा रहेछ त, यो त मान्छे नै छिर्ने खतरा रहेछ। ब्यागप्याक पुरै त्यो फेरि खेर नजाओस् है, धरानबाट लिएर आएको छ यत्रो भारी।
यो मलाई दिनुपर्ने हो।
यो छान्नु
के ए यो अनि छान्नु पर्दैन?
छान्ने छ।
कहाँ छ? यहीँ छ? ए यहीँ रहेछ। ल अहिले चाहिँ 4037 हुँदाखेरि पेट्रोल हाल्यो फेरि 5 लिटर।
गएपछि क्या 10-20 रुपियाँ माग्दो रहेछ।
ए त्यो सहर हो नि त, त्यहाँ भाडा धेरै तिर्नुपर्छ।
हामी क्या सर आइनु।
नेपाली भाषा उत्तम खलो, खस भाषा उत्तम खलो। हाम्रो रुम बाहिर फेरि यस्तो दामी खोला बगेको देख्न पाइने रहेछ कि झ्यालबाटै। शुभ प्रभात सम्पूर्णमा। आज कार्तिक 16 गते हामी रारातालको घमाइलो बिहानीबाट आज बिदा हुन लागिरहेछौँ। यो बिहान रारातालबाट चियापान गरेर हामी आफ्नो ब्याक टु धरान हुनेछौँ र रारा बसेको अन्तिम दिन हुनेछ। हामी निस्किन लागिरहेछौँ। जुत्ता सुत्ता रेडी लगाउनमा यस्तो घाम टल्किरहेछ, आँखाले पनि हेर्न नसकेर चस्मै लगाउनु पर्ने भइरहेछ। यहाँ हाम्रो टोलीहरू चाहिँ रेडी भएर बसिरहेछ। यस्तो फुर्तिला छन्। म चाहिँ अलिअलि ढिला सुस्ती भएँ। के भन्छु, यस्तो नाथे चिसो।
ए यसमा बस्नु, त्यसमा चाहिँ त्यो एब्जर्ब नभएर हो।
ल अब अनि कस्तो भयो त यात्रा?
ओके।
टोइलेट भित्रबाट पनि टोइलेटको ढोका दुलो दुलो भएकोले रारै देखिन्छ, ढुक्क हुनुभयो हुन्छ।
त्यो दुलो चाहिँ टाल्नु पऱ्यो क्या सर, ओभर भयो त्यो त रारा हेर्न बनाइदिएको हो त भाइ।
यहाँ लो
त्यो टोइलेटको दुलो चाहिँ रारा हेर्न बनाइदिएको के हो खास? साइको हुन्छ त टोइलेटमा उनीहरू टडाइ टडाइ
यहाँ
माथितिर पनि छ त टोइलेट।
हो कि? अब यहाँ नजिकै टडाइ टडाइ टोइलेट गर्नुपर्ने यार।
दिउँसोसम्म राति चाहिँ नाइट भ्यू हेर्नुलाई बनाएर।
राति झन् देख्दैन नाइट भ्यू, दिउँसो त केही देख्दैन, राति त नाइट भ्यू त झन् केही देख्दैन।
भाइ हाम्रो अरू हिसाब गर्नु पर्यो। लु त्यो एउटा बिल ल्याउँ त।
इको फ्रेन्डली बनाइदियो नि भाइ।
कस्तो एडभेन्चर हुन्छ टोइलेट गर्दा पनि, थ्रिल पुरै। आमा टोइलेटमा चाहिँ दुलो दुलो बिचको काठको दुलो ओपन भएर साइको क्या।
रारा हेर्दै गर्ने हो क्या त्यो चाहिँ।
ल आज हाम्रो राराको अन्तिम बसाइ हुन्छ र दुःख पनि लाग्छ यस्तो सौन्दर्यलाई छोडेर जानु पाउँदा, तर यसरी बसेर पनि हुँदैन, जिन्दगी चल्दैन होइन। सबैको आफ्नो काम छ, त्यही भएर आज चाहिँ हामी घुम्दै डुल्दै अब फर्किँदै जानेछौँ। हाम्रो एकदम एक्साइटेड छ। टोइलेटबाट पनि रारा हेऱ्यो भने हाम्रो पाउलजी चाहिँ एकदम खुसी भइरहेछ, यस्तो दामी ठाउँमा टोइलेटबाट रुमबाट पनि ताल देखिन्छ भनेर। अरूलाई पनि यस्तो दामी ताल हेर्न आउनु होला भनेर अनुरोध पनि गर्दछु। तर गाह्रो चाहिँ गाह्रो छ बाटो हिँड्नुलाई। नर्मल बाइक अफरोड कुदाउनेले डाँडा काँडा कुदाइराख्नेले चाहिँ बाइकमा आनन्द ल्याउन सक्छ, तर अब त्यही तराईमा पिचमा मात्रै कुदाउनेले चाहिँ भर्सक नआउँदा राम्रो। बाइकमा अलिकति डाँडा काँडा खस्रो फुस्रो बाटो हिँड्नेले चाहिँ मजाले सक्छ भन्दै अब हाम्रो चियापान कार्यक्रमपछि हामी बाटो तताउनेछौँ। आज चाहिँ सुनसान छ, अस्ति हावा भिड है, आज सुनसान छ। ल काठमाडौँबाट आउनुभएको छ,
Have a safe journey.
Safe journey दाइ।
Thank you so much. सबै काठमाडौँबाट आउनुभएको है।
हजुर दाइ, हुन्छ, शुभ यात्रा दाइ।
ल तपाईँहरूको यात्रा शुभ रहोस्। आज ब्याक भइहाल्ने?
हामी बाटोमा बस्छ होला।
हजुर, आज ब्याक हुने दाइ।
कति बजे फर्किनुहुन्छ?
लगभग अब बोट आउन थालेपछि निस्किन्छ दाइ।
अब फर्किने हो लगभग। अब
ए ओके, घुम्नुहुन्छ होला नि बोटमा है।
हजुर, एकछिन।
ल हुन्छ, सेफ इन्जोय है तपाईँ।
हुन्छ, सेफ जर्नी दाइ।
हस्। ल आज चाहिँ अब यहाँबाट ब्याक हुँदैछौँ। अब बाइक फेरि सुरु हुन्छ है, बाइक यात्रा। ल अब यहाँबाट हिँड्दै जानु घोडामै 45 मिनट लाग्छ। अब के पो, अब पैदल यात्रा झन् 1.5-2 घन्टा लाग्छ, हिँडेर जाँदा थाकिन्छ, बाइक कुदाउनुलाई भने हामी चाहिँ घोडामा जाने तयारी प्लान गर्दैछौँ।
लाइन लाउनु त अनि म हेर चुज गर्नु पऱ्यो।
ल घोडा रेडी छ।
म चुज गर्छु पहिला। 1, 2, 3, 4.
कहिले लाग्छ समय यसै बिति जाने हो कि, कहिले जाग्छ इच्छाहरू गर्ने केही पो हो कि, मौन हुन्छु सम्झेर। आज कार्तिक 16 गते बिहानी पखको रारा अन्तिम भ्यू हेर्दैछौँ।
अगाउँछ बिहानकोले
बेलुका टन्नै गएको छ नि।
ह्याप्पी छ। छुँदाखेरि रिसाउँदैन नि।
पानी यस्तो कञ्चन छ। ल राराको पानी ल्याइदिँदैछ है कोसेली। ताल पनि देखाइदियो, फेरि कुलोबाट ल्यायो भने
कुलोबाट ल्यायो भन्ला अरे। के अरे एक एक बिर्को अरे सबैलाई।
सबैलाई एक एक बिर्को भ्याइदिने, अब सबैलाई दिनु सकिँदैन, लग्नु भारी यति पनि चढेन पनि। ल लाग्यो रारालाई बिदा गर्दै अब हामी ब्याक टु धरान हुनेछौँ। यस्तै छ रमाइलो जिन्दगी है। ए ल आज फेरि बोटको एक्सपिरियन्स गर्दै जाने भयो यो बाटोमा।
जस्तै यस्तो तरिकाको हुनु पऱ्यो क्या, यतातिर छाना पनि क्या, टिनहरू होइन क्या, Eco friendly.
हो नेचुरल होइन, इको फ्रेन्डली। Ready हो सबै?
Yes, ready. Let's go.
अर्काको झोला त बोकिँदैन नि।
पवन कहाँ गयो? मैले उयो
खै स्टिक हाम्रो ट्राइपोड? ए
यो अहिले राख्नु पर्छ हामी तल। तपाईँ चढ्नु बहिनी भाइ। यो अहिले भेटाइदिनुहोस् न।
ल कता राख्ने?
हामी राखिदिन्छ।
ए
आउँदा भयो,
हामी तयार हो जानुलाई?
तयारी छौँ हामी। अब के अरे रारा ताल हामी क्रस गरेर जान्छौँ।
रारा ताललाई बिदा हुने बेला गर्ने बेला भयो होइन?
यस, म यता बस्छु। सो
ल ठिक छ। के भयो हजुर?
घाममै दुईजना जाउँ, यो त्यता घुम्नुपर्छ पारी।
वारी छोडेर पारीतिर लाग्यो है हामी अब गन्तव्यतर्फ। अब घुम्यो, अब रारा ताललाई बिदा गर्ने बेला भयो हाम्रो। यसरी हेर्दै हेर्दै
टाइमहरू त ड्रोनको कति टाइम लाग्दो रहेछ।
ए घोडाले पुऱ्याउँदैन होला हौ,
अघि सुरुबाटै हो भने त हामी यतिखेर त्यो डाँडा कटिसक्थ्यौँ नि।
हो र?
कति कति पर्खिन्छ ड्रोन प्रो त्यहाँ, हामी धेरै पर्ख्यौँ
त्यो त्यति छिटो पुग्छ र घोडा?
अनि ड्रोन उडाउँदैछ त नि।
खोइ
लाइसेन्सवाला होला नि त।
ऊ त्यहाँ अगाडि त
माथिबाट
ए
आर्मीले।
देखेनौ?
अह कहाँ बहिनी
चस्मा लगाएको छ नि त उसले, त्यही भएर खिच्नु मन लाग्छ। एउटै कुरा क्या तर।
पानी सङ्लो है साह्रो रारा एकदमै प्रिजर्भ गरेर।
हो माथि देखेको डाँडा चाहिँ मुर्मा टप है। हिजो हामी झन्डै चोट्टेमा फ्यात्त भएर
फ्यात्त फ्यात्त हुँदै पुग्यो।
अघि त्यो टुप्पो देखेको भनेको त होइन रहेछ नि त, उता पो रहेछ त, हेर त त्यो त।
पुगेको ठाउँ चाहिँ हामी घिसिँदै गएको ठाउँ चाहिँ ऊ त्यो तल पहेँलो टावर देख्छ भुइँमा, त्यहाँबाट उकालो गएर माथि मन्दिर छ एउटा सेतो, अनि त्यहाँ यतापट्टि टावर देखिरहेको छ। टावरकै छेउछेउबाट हामी तल पहेँलोबाट उठ्दै त्यो सेतो टावर बिचमा छ, त्यसलाई बाइपास गर्दै गर्दै माथि तक्लो माथिसम्म पुगेको हामी।
एकदमै क्लियरै भयो।
हेलो सरहरूले नि कति कति बोटिङ यो पेडल चलाउँदा पारी पुऱ्याउनु थाहा छ तपाईँहरूलाई?
सालमा थियो अहिले।
कहिले गर्नुभएको छ?
ग्यारेन्टी।
गर्नुभएको छैन? कति 500मा पुग्छ अन्दाजी?
45 मिनट पाल्नु डबल चढ्नु कति हुन्छ
कल फोन पक्रिन्छ, म प्याडल चलाउँ,
हजुर,
सेकेन्डमा हानेर हुनु, मिनटमा अब सेकेन्डको हिसाबले 5-6 पाइटल त तल माथि होला।
यो कहिले सोच्नु भएको छैन यो कुरा, आज सम्झाइदिएको,
हल्का चलाइदिउँ।
हुन्छ, थोरै अलिक छेउमा
हल्का रमाइलो गरिदिएको।
मैले
नजानु होला, बिस्तारै न हल्का नझोक्किनु होला।
भाउजूले गरेर अलिक छिटो भएछ,
यहाँ पानी हजुर
अहिले हामी छिटो पुगिने भयो हामी।
चलाउनु भएर अलिक छिटो।
यसको गहिराइ चाहिँ 167 मिटर,
वरिपरि 16 किलोमिटर,
16 किलोमिटर वरिपरि, अनि
अनि लम्बाइ चाहिँ 5 किलोमिटर, चौडाइ 3 किलोमिटर।
लम्बाइ 5 किलोमिटर, चौडाइ 3 किलोमिटर। अहिले हामी कति झन्डै 20-22 मिनट भयो आधी आइपुगेछौँ।
अब सबै कुरो भनिसक्यो, अब पानी कति लिटर छ झिक तिमी?
पानी कति लिटर छ? अघि उता मैले बोटिङको कति उयो हान्नु पेडल हान्नुहुन्छ भनेर सोधेँ त, पानी कति लिटर छ झिक।
अब सबै बताइसके होइन,
45 मिनट लाग्छ अरे यहाँदेखि वारीदेखि पारी जानु।
पानी कति लिटर छ, अब झिक्ने काम तिम्रो।
आम्मा है, यो त बोतल लिएर आउनु पऱ्यो भोलि।
बोतल
यो रारा ताल आएपछि चाहिँ माथिको डाँडा मुरमा टप्दै जानै पर्छ है। तपाईँहरू मिस गर्नुभयो भने खल्लो हुन्छ। हामी त घिस्रिने हो भने पुग्यो, म चाहिँ
पल्लो हुन्छ होइन, थाहा पाउनुहुन्न नि रियल भ्यू।
बेस्वाद हुन्छ, रियल भ्यू नै थाहा हुँदैन। अन्त फोटोमा हेरिरहेको हुन्छ, त्यही पनि अब आफै गएर हेर्नुको जस्तो मजा त के हुन्छ है।
ल यो एङ्गलमा आयो,
हिजो हामी यहाँ आएको थियौँ, हिजो म यहाँसम्म आएन म।
यहाँसम्म आएन, कहाँ आइपरेछ त।
अह, हिमालका डाँडाहरूमा सेतो हिउँ परेको कस्तो बेग्लै हेर्नु न।
पछि त वर वरसम्म सेतै हुन्छ होला नि दाइ? अरू त्यो वर कालो डाँडाहरू पनि
डाँडाहरू पनि सेतो हुन्छ यो हिउँ पर्दा,
पुरै सेतो।
रुखहरू सबै सेतो हुन्छ।
रुख त आउँछ।
ए त्यो ठुलो हिमाल भएको मुनि चाहिँ छायानाथ।
त्यहीँ हो सर, त्यो हिमालय छ नि,
हिमालयको नामै छायानाथ।
ए हिमालको नाम छायानाथ हो त्यो।
त्यहीँ हो
ए
सानो, त्यहाँबाट
मैले सुनेको चाहिँ यहाँ
चाइना बोर्डर चाहिँ यतै हो,
स्पष्टै देखिँदो रहेछ, यहाँबाट त्यहाँ पनि देखिँदो रहेछ।
यता
चाइना बोर्डर पनि यता।
चाइनाको बोर्डर पछाडि पर्छ।
बोर्डर यतातिर पर्छ।
ए कुन सीमा पऱ्यो त?
कस्तो सीमा कुन चाहिँ
होइन कुन चाहिँ नाका पऱ्यो भनेको?
यो नाक्चा लाग्न, नाक्चा लाग्न,
जस्तो कोरोला नाका केमा थाङ्पा जस्तो। हजुर नाचेलागमा।
चाइनाको नाका नाक्चा लाग्न।
ल यो 3500 ए 2990 होइन उचाइ यहाँको 2990 उचाइमा रहेको पानी जमेको ठाउँमा हामी छौँ। यो उचाइमा रहेकोमा माछा पनि एकदम दुर्लभ माछा पाइने रहेछ, असला माछा होइन,
असला ट्राउट कुनै के अरे,
माछा पाइने रहेछ। त्यस्तो ठाउँमा आइपुगेर अब यो उचाइमा रहेको पानी कहिले जहिले तहिले यत्तिकै हुन्छ न, यसको मुहान चाहिँ बाहिरबाट आउने पानी चाहिँ तलैबाट जमेर है रेगुलर यही लेभलमा बसिरहेछ है। अचम्मको कुरा यो, त्यस्तो ठाउँमा आइपुग्यौँ हामी, दुर्लभ ठाउँमा।
बर्खाको पानीको भोल्युम बढ्छ।
अनि चाहिँ यहाँ फोहोर भन्नुभयो कि अलिक दिन सब बसेर सफा गरेर
सफा सफा गरेर जानु पर्ला आज।
पन्जा पनि ल्याइदियो
पन्जा पनि ल्याएको थिएँ,
भन्नु बस्नुहुन्छ भने त हामी केही भन्दिनँ है, फेरि हामी जान्छौँ, तपाईँ सफा गरेर आउनु।
अब सफा गरेर जानु। यस्तो अलिअलि फोहोर चाहिँ उयसमा आउँदो
अब धेरै छैन यो सिजनमा, यो अब सुक्खा तल्ल लगभग यो सकिन सकिन आँट्यो, त्यसपछि नयाँ पाउला आउँछ, केही एक अलिक त झर्दैन, त्यति चाहिँ सफा गर्नुभयो भने सफाइ रहन्छ।
रहेछ। ए त्यही हो, पावलको नाम चाहिँ त्यहीँबाट निस्केको, नयाँ पावल भनेको। ओ my God, त्यस्तो भयो एकदम नाम त मिनिङवाला पो रहेछ।
पाउला हौ पाउला, नयाँ टुसा भनेको कि नयाँ
ए पाउला, ए अँ, हाम्रो चाहिँ बाउले आमाले राजेश हमालको राजेश खन्नाको नामबाट राखिदिएको फेरि।
तपाईँको नाम
पहिलाको राजेश खन्ना हिट हो नि त अब त्यो समयको।
फ्यान हो है त्यो आमा।
के देखेर हिजोको हाइकिङमा?
यो सल्लाहको प्रजातिहरू खाल खालको छ, लोट सल्लाह, गोप्रे सल्लाह।
कति जाति हुन्छ हौ सल्लाह? के के नामको अरे सल्लाह?
छन् तिन चारवटा।
3-4वटा।
ठिकै सल्लाह, गोब्रे सल्लाह, लौठे सल्लाह पनि लौठो भनिन्छ त्यसले पनि।
लौठो, गोपे सल्लाह, लौठो सल्लाह, ठिकै।
ठिकै सल्लाह।
ए माथिमा चाहिँ बढी हिउँ पर्ने ठाउँ भएर है तक्लो देखेको है।
यो लेपतिरको सल्लाह, अब तल चाहिँ औलतिरको फोटे सल्लाह।
पहिले चलाएर आज 45 मिनट 45 मिनट पुग्ने बोट 40 मिनटमा आइपुग्यौँ हामी पारीबाट। यहाँ 5 मिनट छिटो 3जनाले चलाएको।
5 मिनट छिटो गरिदियो।
जसै पनि हामीले फाइदा लियौँ 5 मिनटको। हजुर के चाहिँ पानी ए हो?
यस्तो गहिरो देखिन्छ कि खतरा देखिन्छ, हेर्नु होला है, खतरा।
आमा है, यहाँ हेर न, यहाँ राजु कति गहिरो छ
ए आम्मामा
अब यो हुब्लेसै होइन देखिन्छ कति।
कति फिट गएर होला यो?
होला चढ्नु।
मात्रै छिरेको रहेछ नि त है। मात्रै छिरेको रहेछ। उता पनि त्यही हेरेको त। ल आइपुग्यौँ है पारी 40 मिनटमा। अब चाहिँ तालबाट वारी पनि आइयो।
यो हाम्रो व्यवसाय पनि चल्छ।
पारी हिमाल देखिरहेको छ।
आज मलाई पेट अलिक लुज मोसन
भएको घोडा छानेर चढ्नु भएको?
पालो त हो।
ए पालो हो यहाँ? ए ए हो, ब्याकी खान्छ? ए डर लाग्यो, डर लाग्यो। मेरो लागि हो। के नाम हो यो घोडाको? के नाम हो घोडाको?
यो क्या त्यो मालिक चाहिँ थाहा होला, हामी त लत्थौँ भन्नु।
तिमी त्यहाँ हो? ल झोला बोकेर जाने हो?
झोला हामी बोकेर जाने हो।
झोला खोलिदिनु।
कोदारी हेर्नु के कस्तो छ।
यो झोला यहाँ छोड्दै ल।
पक्नुहोस् पक्नुहोस् एकछिन।
ए पक्नुहोस् ल। कहाँबाट? होइन घोडामा आएको आउँदा, अस्ति आउँदा घोडामा आएको, पारी नै गएको होइन। अनि मुर्मा टप गयौँ। आज पनि घोडामा आउने भनेको, घोडावाला खै के के भयो, मुर्मा टप लाने भन्यो के भन्यो, अनि बोटिङ गरेर आएको।
ल सुन्छ गर।
देश चढौँ।
अनि एक दुई बाइकको ठिकठाक त जानुपर्ने हो त।
थाहा भयो।
बुझेँ।
रेडी हो?
चढ नि तिमी पनि ढिलो।
होइन ऊ यहाँ के हुँदैछ? भयो
तपाईँहरूको ग्रुपलाई एक घोडो चाहिने हो।
चल। के नाम हो?
उसको नाम लक्की।
लक्की। ए लक्की आएर आज। हजुर
हामी माथि हिजो भेटेको थियो होइन?
ए हो हजुर, आज फर्किनु हजुरहरू पनि?
है बड्डा वेट रहेछ नि धेरै।
हजुर
वेट धेरै रहनु रह।
ए भयो त अलिक बलियो दिनु घोडा भनेको, वेट धेरै रहेछ भन्छ, अब यत्रो हेरेर देख्दैन। ब्याग
पक्नुहोस् है, ब्यालेन्स बराबर बनाउनु होला है।
ल
ब्यालेन्स बराबर रे।
यो ब्याग पछाडि छ है। ल लाग्यो है। ल ल ल हेर्दै घोडा चढी। ल राराबाट बिदा हुँदैछौँ घोडसवारी गर्दै। हल्लिँदैछ त पुरै। जाम पो भयो त्यहाँ।
ए लाली,
ए ए लाली तिम्रो ल लाग्यो है। आज ट्राफिक जाम पो भयो त्यहाँ त। हिजो हाम्रो चढेको विक्रम र लाली पनि भेट भयो, आज खुसी लाग्यो। तालदेखि सल्लेरी पुग्नु पनि 45 मिनट लाग्दो रहेछ। यो तलको खाल्डोहरू चाहिँ घोडाहरू हिँडेर हिँडेरै खाल्डो भएको रहेछ भन्ने बुझ्यो है। कस्तो स्टेप खाल्डो हुँदो रहेछ। पानी पर्दा चाहिँ लास्टै घिनलाग्दो गिचगिच हुँदो रहेछ, नभए त नर्मली हिँडेर सजिलै हिँड्नु। हिँड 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 छिटो छिटो हिँड। जम्मा कति घोडा छ चल्छ अरे यहाँ?
चल्छ होला सर, 100-200 सम्म त छ।
100 200 110 होला।
हो, 110 छ।
कस्तो अनि 100को फरक, 100 200 भन्नु। 100 100 ए
पारी र वारी गरेर सर, उता चल्ने र यता चल्ने गरेर हो।
ल ल किले ल्याइ पुऱ्यायो मलाई गजबले। ल धन्यवाद
झोला सर।
धन्यवाद।
जसलाई दिए पनि एउटै होइन। 2600 चारवटाको 2400 भयो, 2600 दिए, 200 रुपियाँको चाहिँ चिया खानु चारजनाले हो। ठिक छ कि छैन?
हो हामी चाहिँ कति 8:03 लेकबाट निस्केको थियौँ। वारी बोटिङ गरेर आइपुग्यौँ ठ्याक्कै 40 मिनटमा, 8:43मा। अनि त्यसपछि अहिले चाहिँ कति भने मैले 9:39 भइसकेको छ। भनेपछि त्यहाँ 10 मिनट अल्मलियो घोडा चढ्ने बेलामा, आइपुग्दा 9:39 भने भएछ। अब त्यही क्यालकुलेसन गर्नुपर्छ। यतिको छ
एराउन्ड बोटमा 45 मिनट, घोडामा 45 मिनट लाग्दो रहेछ।
8देखि 9, 1 घन्टा 40 मिनट भनौँ न, 1 घन्टा 40 मिनट लाग्दो रहेछ यहाँ आइपुग्नुलाई, सल्लेरी आइपुग्नु। हेलो नि ल आइपुग्यो सल्लेरी, मामा भान्जाकोमा आइपुग्यो है।
झिक्नु पर्ला।
होइन उतै राखेर एकताल
तपाईँ त फर्स्ट हुनुभएछ हौ,
म अघि आएको
आफै कुदाउनु भयो क्या गुडुर।
घोडा
यहाँको सेफ्टी त खतरा रहेछ त, यो त मान्छे नै छिर्ने खतरा रहेछ। ब्याकप्याक पुरै फाइनल टर्म हुँदैछ। मेरो चाहिँ भर्खर एउटा बाँधेँ, अब अर्को हाल्न बाँकी छ। अब सल्लेरीको अन्तिम छ। ल यो किताब यहाँ पढ्ने अरे बहिनीले, पढ्छ नि पढ्नु त, यो फेरि खेर नजाओस् है। धरानबाट लिएर आएको छ यत्रो भारी।
त्यो
किताब
के होइन यहाँ कसलाई हो, कसलाई दिउँ,
त्यो मलाई दिनुपर्ने हो, त्यो हामीलाई दिनुहुन्न, हामी पनि पढ्छौँ त।
मलाई।
को पढ्छ? यहाँ आएर मिलेर पढ्नु नि ल। बाँडे एउटा चाहिँ दिने हो क्या।
ल नमस्ते दाई।
ल पढ्नु चाहिँ यसको एउटा बरु मिलेर पढ्नु पालैपिलो ल। यता किताब बेच्नु आउनु भएको छैन महावीर पुन सर भनेर यताकोहरूले पनि पढोस् भनेर ल्याइदिएको कि खास। ल पालैपिलो पढ्नु, यहाँ चिया खाँदै
तिमी ल्याउनु
फर्स्ट पढ्नलाई
ल पढ्नु चाहिँ पढ्नु नि, फेरि खेर न पछि आयो भने सोध्छु नि फेरि भित्रको कुराहरू।
पढ्नु छ।
मायावीर पुन।
यतातिर आउनु भएको छैन भनेर ल्याइदिएको हो महावीर पुनको किताब बाँडियो। खाना फेरि आज लास्ट, यता अस्ति पनि यहीँ खाएर गएको, आज पनि सल्लेरीको खाना उता दिनु पर सल्लेरीको खाना।
के गर्दैछ कहाँ आउनु? यतै छु नि रारातिर। अब आज यो फर्किने।
आज चाहिँ लास्ट खाएर जाने हो यहाँ।
अनि के गर्ने, यत्रो टाढो यत्रोवटा जिल्ला,
त्यसपछि घिउ आयो, घिउ आयो, वाह वाह यार सान्यो, तर भोक लागिरहेछ।
त्यहाँदेखि भित्र कर कार्यालयतिर जाँदाखेरि 150-200 मिटर त अगाडि जाँदाखेरि तल्लोपट्टि साइन्स ब्लक छ क्या, धरान उच्चकै सम्झिउँ नि तपाईँलाई, केही सम्झिनु।
आज भात रुचाएको छ है। अब माथि त अल्टिच्युडले पनि होला, अनि हिँडाइ पनि धेरै मचेको होला, रुच्दैन अरूतिर धेरै रुचेन है उता,
अनि त्यसपछि लिएर के भन्छ अरे, त्यहाँनिर एउटा गएर क्यालेन्डर त्यसैको रिन्यू गर्दैन। अहिले फेरि 11, 11:30 बजीसम्म मात्रै हुन्छ कि त्यहाँ चोपाई।
अल्टिच्युडले पनि फेरि हिँडेर थाकेर पनि होला। अस्ति यहाँ मिठो थियो।
त्यो थाहा भएन। साइन्स ब्लकमा ए धरान उच्चको साइन्स ब्लक है, त्यो कर कार्यालयतिर छिर्दाखेरि तल्लोपट्टि देब्रेपट्टि छ, हाइवेबाट कर कार्यालयपट्टि छिर्दाखेरि।
साइन्स ब्लक लेखेको छ
अनि बिल सिल केही गर्नु पर्दैन, पछि म आएर गर्छु तँलाई उ गरेर। ल खाना मिठो छ यहाँको
मिठो माथितिर त्यो थकानले पनि होला, अल्टिच्युडले मिठो लाग्नु।
होइन, मुर्मा टपको चाहिँ मिठै छैन, यहाँको चाहिँ मिठो हो।
तलको मिठो छैन।
रारा र मुलमा टपको चाहिँ खाना खतमै हो, यहाँ राम्रो छ। माङमामा ठिक छ।
कस्तो सक्यो है भाइ खाना थपौँ सन। ल ल भएको छ भयो। के भने ग्राहकलाई?
ल हजुरलाई नमस्कार छ, यहाँ रारा आइदिनु भएकोमा अब के भनौँ त, फेरि पनि कोही आउने मान्छे भए नि पठाउनु होला, फेरि हजुर नि आउनु होला। कस्तो लाग्यो हजुरलाई रारा?
ए रारा त दामी भइहाल्छ नि, यत्रो टाढाबाट आएको राम्रो भइहाल्छ।
राराको साथसाथै यो मामा एन्ड भान्जा, मामा भान्जा होमस्टेमा चाहिँ
मामा भान्जा होमस्टेमा आउनु होला, स्वागतम छ हजुरलाई।
फोन नम्बर पनि भनिदिनु।
9748485044 हो मेरो नम्बर, चाहिन्छ भने यसमा कल गरेर आउँदा हुन्छ। नमस्ते, हस्त, बाई बाई।
रुम पनि छ, रुम चाहिँ हामी बस्न पाएनौँ।
रुम छ, एट्याच नर्मल दुइटै रुम छ,
खाना चाहिँ दामी, जो रुम चाहिँ हामीले महसुस गर्न पाएनौँ, खाना चाहिँ दामी।
एट्याच नर्मल दुइटै रुम छ, आउनु होला रारामा।
ल आज हाम्रो सातौँ दिन, हामी यहाँबाट फर्किने लास्ट तयारी भयो। अब तयारी। ए हामी अस्ति सल्लेरी आइपुग्दाको किलोमिटर है, हामी यतिमा सल्लेरी आइपुगेको छौँ। आज यहाँबाट सल्लेरीबाट ब्याक हुने टाइम किलोमिटर चाहिँ यति छ। कति हुँदो रहेछ हिसाब गर्दैछु मैले सबै।
बाई बाई, ल बाई बाई।
ल ल सोलुबाट हामी फर्क्यौँ अब। ए सल्लेरी, सोलु भने सल्लेरीबाट, सोलुमा पनि छ सल्लेरी छ नि त, सोलुमा पनि सल्लेरी छ क्या। ल यता चाहिँ हामी निकुञ्ज जाने बाटो। के 11:07 हिँड्यौँ यहाँबाट। अनि 39 98 0 किलोमिटर छ मेरो राइडको सुरुमा।
एक छोरी एक छोरी छ
के भयो भाइ,
भन्दाखेरि
आइपुग्यो? ए
यहाँ कहाँ बनाउँदैछु त?
सामान त झारेनौ नि।
आलु उक्साइ खाउँला भने हौ। अब अर्को साल आउनु होला हाम्रो घर है। अर्को साल बस्ने अरे आउनु होला। म यहाँको लोकल खाना बनाएर खुवाउँछु हजुरलाई है। ल ल बाई बाई। के त तर बुच्चीलाई
लु बस्नुहोस् है त।
ल जानु, अर्को साल यहीँ आउनु है, आउनु होला, म यहीँको खाना बनाइदिउँला।
ल ल ल, तपाईँ त कहीँ जानुहुन्न नि, तपाईँ त कहीँ जानुहुन्न नि।
हजुर हाम्रो घरै ठाउँै यही हो।
ल ल ल बस्नुहोस् ल, राम्रोसँग।
ल जानु है ल।
हस् हस्। अचम्मको गाउँ। सिन्जा सुरु भयो अब। सिन्जा बाटो पिच भयो चाहिँ यहाँदेखि सिन्जादेखि चाहिँ जुम्लादेखि। गोठी जिउला आयो, हामी अस्ति जाँदा बसेका ठाउँ गोठी जिउला। अब चाहिँ बाइक मेन्टेनेन्सहरू भेटिन्छ यहाँदेखि यता चाहिँ सजिलै। बसिने।
लाने कि मुनिबाट?
मुनिबाटै लाँदा हुन्छ। जान्छ बाइक माथिबाट लाने। ल 190 लिटर सिन्जा जुम्ला 5 लिटर।
छान्नु त
के ए यो अनि छान्नु पर्दैन?
छान्ने छ।
कहाँ छ? यहीँ छ? ए यहीँ रहेछ। ल अहिले चाहिँ 4037 हुँदाखेरि पेट्रोल हाल्यो फेरि 5 लिटर।
बेला भरे ब्रस त चाहिन्छ कि भनेर पऱ्यो।
अनि यहाँ पेट्रोल हाल्नु कतिको मान्छे आउँछ?
हुन्छ।
बढी आउँछ
तेल हामी थियो राम्रो हुन्छ त।
हो?
पानी खानी मिसाए के पनि हुँदैन।
पानी मिसाउँदैन अरूले चाहिँ
नै जस्तो आयो त्यस्तै दिने हो।
हो? ए ल त्यसो भने ठिक छ। मेरो बाइक त बिग्रिँदैन नि?
नै अरू ठाउँ हाली आयो बिग्रियो भने क्या भयो।
ए ए
अल्लै यहाँ छान्नेतिर हेर्नु होला केही पनि छैन।
अँ यहाँ छान्ने रहेछ, मैले हेरेँ अघि नै।
रा चरी बहिनी
अलिअलि निचार्नु त, अलिक अलिक उब्रेकोलाई अलिक निचार्नु पर्दैन?
यहाँ हेर्नु राम्रो र नराम्रो।
उहाँ अड्केन, निचार्नु पर्दैन।
हो यो पटाएर
तैन पनि पाँच हो।
अब के पटाउनु
पेट्रोल भयो तेल डिजल।
यो त आगो लाग्यो भने त बर्बाद हुने रहेछ। के भन्नुभएको?
टोइलेट गएपछि क्या 10-20 रुपियाँ माग्दो रहेछ।
ए त्यो सहर हो नि त, त्यहाँ भाडा धेरै तिर्नुपर्छ।
हामी क्या सर आइनु
यहाँ पनि माग्नु न त।
नाइ केही कुरा गरे हो।
भनेको कुरामा कुरा।
टोइलेट गएको न त्यो दसिया दिया त्यो मान्छेमा कति पुगला र भोलि मिलोला।
तपाईँ धरान जानुभयो? धरान नाम सुन्नुभएको?
नाइ काठमाडौँ गयो, लखनऊ गयो, काठमाडौँ मात्रै गयो।
लखनऊ
लखनऊ पनि गयो?
लखनऊ बेरामी भएर गयो।
ए अनि धरान नै गयो?
बेरामी भएकै खुरुकै लखनऊ हो जाने।
ए
कहाँ कुन बाटो हुँदै जानुहुन्छ लखनऊ?
राम्रो होटल छ त्यो नेपालमा।
अनि सुन्नु न, हाम्रो साथी त टोइलेटमा अट्दैन रहेछ नि त।
पल्लो टोइलेट जानु त्यो आफ्नो गरी हो त ठिकैको हो।
आफ्नो लागि जति हुन्छ त्यति होइन।
देखेँ मैले, फिर्ता दिनुभयो।
भरे ढोकामा छिर्दा आज अड्क्यो भने निस्किनु पाएन नि।
पल्लो टोइलेट जानु ढोका ठुलै छ।
ल ल धन्यवाद ल तपाईँलाई।
मेरो साजु पनि यस्तै मोटो छन्।
ए म त दुब्लो भनेर हिँडेको, कस्तो मोटो भनिदिनु भएको।
यस्तो मान्छे डह्रो हुन्छ।
हो तपाईँ पनि मोटो त हुनुहुन्छ। अँ मोटै, अँ मोटै।
हामी अलिकति मजाले खान्छौँ क्या।
त्यो पनि हामी खाना खाँदैनौँ। हामी जुन अर्ग्यानिक चिज खाने।
तपाईँहरू त्यो अर्ग्यानिक खाएर चाहिँ राम्रो भएको क्या।
ऊ त्यो गाउँ के गाउँ हो?
ओखरपाटा
पोखरपाटा। कति घर धुरी होला त्यहाँ?
तल्लो गौरी पल्लो ओखरपाटा।
कति होला त्यहाँ घर धुरी?
अब घरधुरी कति छ हामीलाई के थाहा त्यति होला 100।
100-200 छ घर।
आयो नेपालको झन्डा हाम्रो, ए नेपालको म्याप आयो। नेपाली भाषा उत्तम थलो, खस भाषा उत्तम थलो, सिन्जा भ्याली। माथि हामी विन्ड टर्बाइन पनि देख्छौँ। सिन्जा भ्याली जुम्ला, नेपाली भाषा खस भाषाको उद्गम थलो। माथि विन्ड टर्बाइन पनि हामी घुमेको देख्छौँ। कति सफा दिन आज। नाकमा आयो, नाकमा चिया खाएर जान चिया खाएर कहाँदेखि ऊ कहाँदेखि हिँडेको अरे?
खै कहाँ हो त्यहाँ? अघि नै मैले त्यो टाइम सोधेको थिएँ नि।
ए त्यो पेट्रोल हालेको ठाउँ
अँ है, त्यहाँभन्दा वर होला।
नागमा आउँदा 4:15 भएछ।
यहाँबाट कति किलोमिटर हो त्यो अनुसारले मात्र अगाडि जाउँ, राति हुन्छ भने नजाउँ होइन र? फेरि यताको भिरको बाटो छ नि त।
लास्ट चाहिँ हाम्रो नागमा भन्ने ठाउँमा छ। अब कालीकोट यहाँबाट सुरु, उता चाहिँ जुम्ला, यता चाहिँ कालीकोट, त्यहाँदेखि सिमाना यो चाहिँ। र यो होटलमा हामी बस्दैछौँ कालीकोटमा। तिला गुफा नगरपालिका 1, कालीकोट, छायानाथ मुगु होटल। र आज चाहिँ मेरो बाइक यहाँ आइपुग्दा कति किलोमिटर कुदेछ भन्दा 4040 076 पुगेछ। रुम नम्बर 106मा आजको बास। ल ठिक छ, यतिको दामी छ यतिको। हाम्रो रुम बाहिर फेरि यस्तो दामी खोला बगेको देख्न पाइने रहेछ कि झ्यालबाटै। यहाँ चाहिँ यस्तो भ्यू है ब्याकग्राउन्डमा चाहिँ आनन्द, जुन पनि रुमकै अगाडि के के खाँदैछौँ हामी? के के जिनिस आयो यो?
है ल यहाँ खोलामा ठुलो गोही मारेको थियो अरे,
गोही खोलामा गोही पारेको अरे।
त्यसको जिनिस अरे।
आजको नागमाको बसाइ कालीकोटमा हल्का साँझ पखको रमाइलो चल्दैछ, विश्राम थकानलाई मेट्नलाई। के छ भन्नु? आज थाकेन होला, तपाईँ चाहिँ थाक्नु भयो होला, घोडा दुख्यो भन्यो भने।
यो घुँडा मात्रै दुखेको छ, अलिकति थाक्नु थाहा छ।
आज फर्किनेको फर्स्ट नाइट स्टे भइरहेछ हाम्रो। फर्किँदा नागमा कालीकोटमा छ।
नाकमा कालीको मिठो छ फरक, कति दिन पछि बस्छ। 5 मिनट फेरि सोध्नु कि कहाँ भनेर।
यस आज चाहिँ नयाँ ठाउँको खाना है यो चाहिँ चिकन खाना, होटल के पो शेर्पा छायानाथ होटलमा आजको खाना पहिलोचोटि यो चाहिँ फर्किँदा। बसेको बेस्ट पार्ट चाहिँ ट्याक्क साइडमा है, आमा दामी खोला क्या, माथि हेरेर मुन है, गजब, very much. Tata bye bye. खोलाको आवाज सर आइरहेछ।